काठमाडौंको बानेश्वर चोकमा जथाभावी बाटो काट्न खोज्ने एक युवकलाई आकाशे पुल प्रयोग गर्न आग्रह गर्दा ड्युटीमा खटेकी महिला प्रहरी जवानमाथि हातपात। मंगलबार बिहान बानेश्वर क्षेत्रमा ट्राफिक व्यवस्थापन तथा सुरक्षाका लागि खटिएको महिला प्रहरी जवानले सडक पार गर्न खोजिरहेका युवकलाई आकाशे पुल प्रयोग गर्ने अनुरोध गर्दा ती युवकद्वारा महिला प्रहरीमाथि हातपात। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दानबहादुर थापाका अनुसार घटनामा संलग्न युवकलाई प्रहरीले तत्काल नियन्त्रणमा लिएर पक्राउ गर्यो। पक्राउ पर्नेमा जुम्लाको तातोपानी गाउँपालिका 2 घर भई हाल काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्दै आएका 27 वर्षीय राजकठायत। प्रहरीका अनुसार पैदल यात्रुको सुरक्षाका लागि जथाभावी सडक पार नगर्न र आकाशे पुलको प्रयोग गर्न आग्रह गरेपछि कठायतले महिला प्रहरी जवानमाथि हातपात गरेका थिए। पक्राउ परेका कठायतमाथि आवश्यक अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँको भनाइ।
नेपालको कानुन भन्छ यो जेन्जीबाट चाहिँ लास्टै एकदम भइसकेको छ।
सबै पुलिसलाई हान्दैछ नि, सबै पुलिस।
हतकडी छैन, हतकडी भने हतकडी लाउनु,
हतकडी लाउनु, हतकडी लाउनु, यहाँ हतकडी लाउनु न, यसलाई हतकडी लाउनु, यसलाई हतकडी लाउनु। महिला प्रहरीलाई हात लाउनु, महिला प्रहरीलाई हात लाउनु गुन्डा।
कानुन भन्छ यो जेन्जीबाट चाहिँ लास्टै एकदम भइसकेको छ।
सबै पुलिसलाई हान्दैछ नि, सबै पुलिस।
मान्छे, तर हामी जनतैबाट असुरक्षित छौँ। के गर्ने?
के भन्न चाहनुहुन्छ यहाँबाट?
हामी केही भन्न सक्दैनौँ।
दर्शकबिनहरू, यति बेला ट्राफिकसँग हात हलालको स्थिति भइरहेको छ, हेर्न सक्नुहुनेछ। तपाईँलाई म प्रत्यक्ष
मजाले हान्नु, यो मोदीले डर गर्नु भएको यसलाई। यसलाई तपाईँहरू हान्ने कि हामी हान्ने? तपाईँहरू हान्ने हो कि हान्नु? यो मोदीले डर गर्नु भएको यसलाई।
नेपालको कानुन भन्छ यो जेन्जीबाट चाहिँ लास्टै एकदम भइसकेको छ।
सबै पुलिसलाई हान्दैछ नि, सबै पुलिस।
हतकडी
छैन, हतकडी भने हतकडी लाउनु, यसलाई हतकडी लाउनु, हतकडी लाउनु, हतकडी लाउनु, यहाँ हतकडी लाउनु न, यसलाई हतकडी लाउनु, यसलाई हतकडी लाउनु। महिला प्रहरीलाई हात लाउनु, महिला प्रहरीलाई हात लाउनु गुन्डा। खुलेआम महिला प्रहरीलाई
ल हजुरलाई मिडियाबाट
जब गर्दा गर्दै उहाँको अहिले हाम्रो
के भन्नु त?
के गर्ने यसो छ
सबैले हान्दैछ नि। यस्ताको चाहिँ औषधि राम्रो गर्नुपर्छ है सर, यसलाई चाहिँ औषधि राम्रो गर्नुपर्छ है उहाँको लागि।
हेर्नु नि, मेरो घडी चुनाइदियो, मलाई टोपी उडाइदियो। ए भगवान,
चेकिङको क्रममा हो।
खासमा मैले भने यहाँबाट मिल्दैन, माथिबाट जानु भनेको। ए नेपालको कानुन यहाँ रे त्यहाँ रे, तिमीहरूले के गर्छौ? तिमीहरू आफ्नो काम गर, म हिँड्न नपाउने बाटो हो यसो। मैले त्यति भनेको मात्र हो। यस्तो खोजेर मेरो हात टालियो कि अब घडी कहाँ पुऱ्याइदियो थाहा छैन।
महिला दिदीबहिनीलाई हात लाउने होइन नि, हातले लगाएको गर्दैमै हो।
हाम्रो पनि यो वर्दीभित्र हामी पनि यही मानव हो कि होइन? के यो वर्दी लाउँदै हामी सबैको कुटाएर गाली खाने हो? हामी यही खाना आएको हो घरबाट। तपाईँहरू पनि यही हामी खटेको मान्छे, तर हामी जनतैबाट असुरक्षित छौँ।
जनताको सुरक्षाको लागि आएको।
के गर्ने?
के भन्न चाहनुहुन्छ यहाँबाट?
हामी केही भन्न सक्दैनौँ। हाम्रो भन्ने हाम्रो प्रवक्ता हो, उहाँहरूले के भन्नुहुन्छ उहाँबाट सोध्नु होला। हामी ड्युटीमा खट्ने र कुटाइ खाने यहाँ।
उहाँलाई नै पहिला हात हालेको
हातपात भएको भन्ने आएको छ। घटना के थियो म्याम?
हिँड्नु त त्यहाँ मुख भइन लाउनु, पुलिसलाई मुख भइन लाउनु त।
घटना के थियो?
केही थिएन, उहाँले बाटो क्रस गर्नुभयो, मैले यहाँबाट मिल्दैन, माथि आकाशे पुल छ, आकाशे पुलबाट जानु भन्नुभएको। तपाईँहरूको काम रे तेरे।
उहाँ त हाम्रो टोल विकास टोल समिति उसको लागि उहाँहरू सधैँ बस्नुहुन्छ के।
के घटना के थियो भन्नु?
अनि के भन्नुभयो भने तपाईँहरूको काम रे यहाँ बाटो हिँड्न नपाउने, हामी दुःख दिने यहाँ त्यहाँ भन्नुभयो। मैले यस्तै भने कि अनि यो हाम्रो काम त गरिरहेको छौँ नि, तपाईँलाई यो आकाशे पुल हुँदा हुँदा यसरी बाटो क्रस गर्न मिल्छ भनेको मात्र हो। त्यत्तिकै मुख छाड्न थाल्नुभयो। अनि मैले धेरै मुख छाडेपछि मैले त्यो दाइलाई बोलाउनु खोजेको थिएँ। अनि त्यसपछि के गर्नुभयो, मेरो हात बटार्नुभयो। अनि मैले यसरी समातेको, आफू डिफेन्स त गर्नु पऱ्यो नि त, त्यही भएको। अरू
तपाईँले हात पनि हाल्नु पर्यो हो।
हात हाल्नु त भन्दैन, यहाँ हेर्नु हात बटाएर दिनुभयो, घडी चुट्यो।
घरिसरी सबै छुटाइदियो। के होइन भन्दा तपाईँहरूको अगाडि त्यहाँ दुई चारजना चाहिँ प्रहरी दाजुभाइहरूलाई हामीले चाहिँ गर्दाखेरि रोक्न खोज्दाखेरि हातले हाने होइन।
केटाले नसकेको म केटी मान्छेले सक्छु त।
यस्ता मान्छेहरू अहिले एकदम बढिरहेछ होइन।
प्रहरी नै सुरक्षित छैनन् है म्याम।
प्रहरी मात्रै कोही सुरक्षित छैन यस्ता यो गुन्डाहरूसँग। तपाईँको अहिले त्यो यस्तो गुन्डागर्दी बढ्या हो यो दिन दहाडे यस्ता हाम्रा चाहिँ के अरे तपाईँको चाहिँ आफ्नो चाहिँ काममा लागिरहेको दिदीबहिनीहरूलाई चाहिँ हात लाउनु भनेको कतिसम्म यिनीहरूको चाहिँ तपाईँको चाहिँ साहस बढेको त होइन। सरकारले यस्तो कुरामा नि कदम उठाउनु पर्ने, यो साहस हो। यस्ताहरूलाई यस्तो कानुनी दायरामा ल्याउनुपर्छ होइन, यस्तो कानुनी दायरामा ल्याउनुपर्छ कि अबदेखि मैले चाहिँ यसरी चाहिँ दिन दहाडे दिदीबहिनीलाई हात लाउनु भनेको चाहिँ तपाईँको चाहिँ अदम्य अपराध हो, अबदेखि गर्दिनँ भन्ने बनाउनै पर्छ यस्तोलाई। अब हाम्रै अगाडि तपाईँको यसो गरिदिन्छ, रोक्दा नसक्ने त्यस्तोलाई होइन। यिनीहरू त अपराधी हो नि त, अपराधी मानसिकताकाहरू यिनीहरू। यिनीहरूलाई लगेर प्रहरीले कसरी हुन्छ तपाईँको चाहिँ होइन, अबदेखि म यस्तो गर्दिनँ भन्ने चाहिँ बनाउनै पर्छ। गृहमन्त्री तपाईँको सुदन गुरुङले पनि यसमा के गर्नुपर्ने गर्नै।
यदि देश बनाउनु छ भने जनताहरू बदलिनुपर्छ अरे भनेको सुनेको थिएँ, हो रहेछ। अब यत्रो नियम लागू गर, नियम लागू गर भन्ने मान्छेहरूलाई यसरी मुक्का मुक्का हानेपछि सकिएन। हाम्रो देशमा प्रहरी, ट्राफिक, पुलिसहरू नै सुरक्षित छैनन्। अनि जसले प्रहरी यो ट्राफिक हुन्छ नि, जुन चाहिँ यो पुलिसहरू हुन्छ नि, जुन चाहिँ खटिएका हुन्छ नि, तिनीहरूलाई यो ड्युटीमा हुनेहरूलाई मुक्का हान्ने, कुट्ने, हेप्नेहरूलाई चाहिँ कति भन्नु, कडाभन्दा कडा सजाय मिलोस् भनेर हरेक कुरामा भनिन्छ। तर मान्छेहरू अहिले जनताहरू यति ठुलो भइसक्यो कि जनता उनीहरू आफै सबै थोक भइसकिसक्यो क्या जनताहरू, होइन? सामाजिक सञ्जालमा चुप्पाइ त्यसलाई गाली गर्नु, अनि त्यस पछाडि भेटिहाल्यो भने मुक्का सुक्का प्रहार गर्नु, अझ भएन होइन हत्या गर्नु, छोरी मान्छेहरूलाई भेट्दा रेप गरिहाल्नु, यो यस्तो चिजहरू कति नर्मल भइसकेको छ हाम्रो नेपालमा। झन् आस लाग्दो, झन् आस लाग्दो सरकार आयो भनेको झन् साह्रो लचक लचक लचकदार आयो जस्तो छ क्या। डर भन्ने चिज जनतालाई हराइसकिसक्यो क्या। अलिकति तर्सिने खालको कानुन चाहिँ बनिनै पर्यो। यही भन्छु म। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला।
एउटा ड्युटीमा बसेको बिचरा ट्राफिक प्रहरी महिलामाथि उडी उडी हाने है, कुटे, खुब ठुलो राम्रो काम गर्यो भन्ठाने होला राजा। तिमीसँग त्यस्तो बल छ भने, तिमीसँग त्यस्तो चाहिँ घमण्ड छ भने जाउ न रङ्गशालातिर। साफ च्याम्पियनको खेलाडीहरू छन्, वर्ल्ड च्याम्पियनको खेलाडीहरू छन्, त्यहाँ खेलेर बसे मार्शल आर्ट उसुको छन्, कराते देखुनबाट हरेकका चाहिँ जुडो करातेको खेलाडी छ, त्यहाँ गएर खेल न। एउटा बिचरा दिनभरि आफ्नो घर परिवार छोरा छोरी छोडेर आफ्नो बाउ आमा सबै माया मारेर न घाम न पानी भनेर बसेको त्यो ट्राफिक प्रहरी महिलामाथि गएर बक्सिङै बक्सिङ हानेको छ। धिक्कार होस्, हाम्रो देश कता जाँदैछ? नेपाल प्रहरीको मनोबल घटाएको, नेपाल प्रहरीको मनोबल होइन विश्वमा एउटा एकचोटि हेर, नेपाल प्रहरी एफएफ आर्मीको सशस्त्रको हाम्रो कति राम्रो पहिचान राखेका छन्। तर आज हामी नेपालीले नै नेपाल प्रहरी आर्मी सशस्त्रका होइन चाहिँ बेइज्जत गरिरहेका छौँ। राम्रो काम गरे होला होइन, विदेशीले यसको सबै लेखाजोखा गरिरहेछ। हाम्रो नेपाल प्रहरीको मनोबल घटाएर के गर्ने, के गर्छौ र? एक दिन चाहिँ गाडी कहीँ बाटोमा ठोक्यो भने ट्राफिक प्रहरी नबोलाइकन तिमी केस मिलाउन सक्छौ? तिम्रो गाडी त्यहीँ जलाइदिन्छ प्रहरी यदि गएन भने। यदि तिमीलाई त्यहाँ सुरक्षित भएन भने तिमीलाई बाँधेर त्यहीँनिर तिम्रो चाहिँ कर्मकाण्ड पुर्याइदिन्छ। अनि नेपाल प्रहरी कुट्ने, ट्राफिक प्रहरी कुट्ने, एफएफ आर्मी कुट्ने, खुब गतिलो काम गर्यौ होइन। अनि सर्वोच्च उच्च अदालतको चाहिँ न्यायाधीशलाई गाली गर्ने, जिल्ला अदालतको सिडिओलाई गाली गर्ने होइन, राम्रो काम गरिरहेका छौ होइन। जे होस् अब कानुनको धजिया उडाइरहेको छौ। यो अब हामी त ढोङ्गी, हामी त फटा, हामी त होइन झाँक्रीलाई चाहिँ नराम्रो भन्छौ। तिमीले राम्रो ज्ञान सिकाएर छौ समाजलाई, कति राम्रो तर्फतिर लगेको, कसले सिकाएको यस्तो ज्ञान, को रहेछ त्यो गुरु, म हेर्न चाहन्छु। म प्रकाश भुजेल जबसम्म म यो संसारमा रहन्छु सत्य तथ्य कुरा म बोल्छु। यो गलत हो, यसलाई हदैसम्मको चाहिँ नेपाल सरकारको यो के विधि विधानमा के छ त्यो हुनुपर्छ। यस्तो कुराले हामी मान्दैनौँ। कसैलाई दिन डाँडै कुट्न मिल्दैन। निकाय छ त जाने, चित्त बुझ्दैन भने एक आपसमा झगडा गरेर हान्ना हान गरेर के पाइन्छ? कानुन हातमा लिन त पाइएन नि। नेपालको कानुनलाई मिच्न कसैले पाइँदैन। ल जय शम्भु। सामाजिक सञ्जालमा मुख छाड्ने जे पाए त्यही बोल्नेहरूलाई पनि मध्यनजर राखियोस् सरकार। जय शम्भु।